विकसित देशहरूले प्रविधिका क्षेत्रमा छैटौं पुस्ताको इन्टरनेट अर्थात् 6G को अनुसन्धान थालिसक्दा नेपालमा भने अझै पनि 5G सेवाले व्यावसायिकता पाउन सकेको छैन। आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा सरकारले काठमाडौँ उपत्यकासँगै देशका ठूला सहरी क्षेत्रमा 5G सुरु गर्ने लक्ष्य राखेको छ। तर नेपालका लागि अहिलेकै अवस्थामा 5G मा लगानी निकै नै चुनौतीपूर्ण हुने देखिन्छ। दक्षिण कोरियाले सन् 2019 देखि सुरु गरेको 5G प्रविधिको विस्तार अहिले विश्वभर तीव्र गतिमा भइरहेको छ। यो प्रविधि हाल 100 भन्दा बढी देशमा पुगिसकेको छ भने प्रयोगकर्ताको संख्या 2 अर्ब नागिसकेको छ। संसारभर कुल 350 भन्दा बढी 5G नेटवर्कहरू स्थापना भइसकेका तथ्याङ्कहरू बाहिरिएका छन्। यति बेला दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका धेरैजसो देशहरू पनि 5G को विस्तार एवं विकासमा अग्रसर छन्। तर नेपालमा भने अझै पनि 5G सेवाको व्यावसायिक सुरुवात हुन सकेको छैन, जबकि चीन लगायतका मुलुकले छैटौं पुस्ताको इन्टरनेट अर्थात् 6G को विकासमा काम थालिसकेको छ। दक्षिण एसियामा भारत, माल्दिभ्स र भुटानले 5G सेवा व्यावसायिक रूपमा सुरु गरिसकेका छन्। सरकारी नीति र पूर्वाधार तयारी कमजोर रहेकाले नेपालमा हालसम्म 5G सेवा परीक्षण स्तरबाट माथि उठ्न नसकेको हो। प्रविधि क्षेत्रका जानकारहरू सरकारले मोबाइल फोन अपरेटरहरूलाई 5G सेवामा लगानी गर्न नीतिगत सहुलियतहरू उपलब्ध गराउन आवश्यक रहेको बताउने गर्छन्। विश्वभर नै धेरैजसो मोबाइल फोन अपरेटरहरूले नै पुराना 2G र 3G सेवाको विस्तार कार्य रोकिसकेका छन्। एनसेलले पनि नेपालमा 2025 भित्र 3G सेवा पूर्ण रूपमा बन्द गर्ने योजना बनाइरहेको छ भने त्यसको 2 वर्षभित्र उसले 2G सेवालाई पनि रोक्ने जनाएको छ। यस्तोमा नेपालका टेलिकम सेवा प्रदायकमाथि जसरी भए पनि 5G मा अपग्रेड हुनै पर्ने बाध्यता थुप्रिएको छ। यस्तो पृष्ठभूमिमा नेपालको ढिलाइले आर्थिक विकास, डिजिटल रूपान्तरण, औद्योगिक स्वचालन र कृत्रिम बौद्धिकतामा आधारित सेवाहरूमा पछि पार्ने निश्चित छ। यदि नेपालले अब पनि 5G सेवा प्रारम्भ गर्न ढिलाइ जारी राख्यो भने छिमेकी राष्ट्रहरूसँगको प्राविधिक दूरी अझै फराकिलो बन्न सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।